छैन। खास गरिकन लोकतान्त्रिक गठबन्धन र एमाले चाहिँ अलिकति चाहिँ प्रतिस्पर्धाको रूपमा देखिएको छ। हेरौँ, let's see. अब यो चाहिँ भोलि खास गरी म माओवादीको चाहिँ सचिवालय सदस्य हो, माओवादी केन्द्रको सचिवालय सदस्य हो।
हजुर
चुन्ने नेतृत्व चुन्ने अवसर तपाईँहरूले एउटा जुन पाउनु भएर जुन गर्नुभएको छ, त्यसलाई म तपाईँहरूलाई हृदयदेखि नै म सम्मान र नमस्कार भन्न चाहन्छु।
पाउनुभयो। हजुर, स्वागत गर्न चाहियो। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो भुवन याक्खा।
भुवन याक्खा हुनुहुन्छ। र आज फाइनली दिन होइन, अब स्थानीय तहका यो फाइनल दिन हो र के कस्तो लागिरहेछ हजुरलाई र यहाँको सुविधाहरू के कस्तो छ, अलिकति केही जानकारी दिनुहोस् न।
हजुर, होइन, यहाँनिर अहिले चाहिँ अब यो चुनावी माहौलमा एकदम शान्तको साथ चाहिँ यो हाम्रो सोह्रमा चन्द्र संस्कृति माध्यमिक विद्यालयमा चाहिँ शान्त वातावरणमा चाहिँ एकदम शान्त माहौलमा चाहिँ यहाँ चाहिँ चुनाव भइरहेकै छ होइन।
हजुर, शान्तको वातावरणमा। हजुर हजुर हजुर
अब यसमा अहिलेसम्म त्यस्ता खालका दलहरूबिच हुने खालको अलिअलि गतिविधिमा त्यस्तो खालको अहिले देखेको छैन र युवाहरू आफ्नो युवाहरू संयमता साथ नै सबै चाहिँ लागिरहेको देखिन्छ।
हजुर हजुर हजुर
र त्यस्तो खालको अहिले खासै गरी तपाईँको चुनावमा त्यस्तो खालको अहिले चाहिँ यो चन्द्र संस्कृति 16को चन्द्र संस्कृति मा चाहिँ त्यस्तो खालको अहिले छैन, राम्रो शान्त वातावरणमा भइरहेछ।
हजुर छैन, शान्त वातावरणले भइरहेको छ।
हजुर,
र अब भरे फाइनली, अब भरे भोलि हुने छैन, रिजल्ट त भोलि आउँछ होला सायद होइन, र भरे नै आउँछ। र अब
खास भनेको काङ्ग्रेस र एमाले माओवादी जुन लोकतान्त्रिक गठबन्धनको बिच नै यो नै अलिकति देखिन्छ हेर्दाखेरि, सरसरी हेर्दाखेरि।
हजुर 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 हजुर। र योपालि कसले लाला जस्तो लाग्छ त हजुरलाई?
अब बाजी त अब यसै भन्न चाहिँ अब सकिन्न होइन।
हजुर हजुर हजुर
हेर्दाखेरि अब सरसरी हेर्दाखेरि एकतर्फी हेर्दाखेरि लोकतान्त्रिक गठबन्धनको पनि राम्रो
हजुर, एकदमै राम्रो छ।
चाहिँ यहाँनिर चाहिँ जुन मतदाताहरूको उत्साहजनक तरिकाले चाहिँ देखिरहेको अवस्था छ।
हजुर हजुर हजुर
र अब अर्को राष्ट्रिय एमाले भनौँ, उहाँहरूको पनि देखिरहेकै छ, एक किसिमको रौनक राम्रो देखिरहेको छ।
हजुर हजुर, एकदम एकदम राम्रो राम्रो देखिरहेको। हजुर हजुर, एकदमै
र अरू चाहिँ अब अरू अरूमा चाहिँ त्यति खासै त्यस्तो खालको देखेको छैन। खास गरिकन मूल लोकतान्त्रिक गठबन्धन र सूर्य बिच नै चाहिँ अलिकति दुई बिचमा चाहिँ अलिकति चाहिँ देखिएको छ।
हजुर। भनेपछि यो दुई बिचमा चाहिँ अलिकति देखिएको छ अब।
तर अरू चाहिँ खासै त्यस्तो अरू सामान्य लिम्बुवान अरू इत्यादि छन् नि त हाम्रा, खासै त्यस्तो यो चाहिँ चन्द्र संस्कृतिमा त्यसो देखिएको छैन।
हजुर हजुर हजुर
खास गरिकन लोकतान्त्रिक गठबन्धन र एमाले चाहिँ अलिकति चाहिँ प्रतिस्पर्धाको रूपमा देखिएको छ।
हजुर
हेरौँ, let's see. अब यो चाहिँ भोलिदेखि चाहिँ परिणाम आउनु सुरु भइ नै हाल्नेछ।
हजुर, अब भोलि थाहा हुन्छ। हजुर हजुर।
हेरौँ अब 16 जनताले के रुचाउँदो रहेछ।
र हजुर हजुर, जनताले अब कसलाई रुचाउनु भएको छ त्यो त भोलि फाइनली होइन, रिजल्ट आएपछि नि थाहा हुनेछ। र तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? हाम्रो जस्तै अब सम्पूर्ण दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हाम्रो धरानका बासिन्दा हुनुहुन्छ हाम्रो जनताहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भोलिको दिनमा होइन, उहाँहरूको सोच विचार होइन? हजुर हजुर हजुर
सम्पूर्णलाई मेरो फेरि पनि नमस्कार छ। म भुवन याक्खा। खास गरी म माओवादीको चाहिँ सचिवालय सदस्य हो, माओवादी केन्द्रको सचिवालय सदस्य हो।
हजुर हजुर हजुर
खास गरिकन म चाहिँ के भन्न चाहन्छु भने सबै जति पनि त्यो यस्तो अवस्थामा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले यस्तो अवस्थामा तातो घाममा आएर जति पनि आफ्नो अमूल्य मत दिइराख्नु भएको छ, उहाँहरूलाई म हृदयदेखि नै खास गरिकन जुनै पार्टीका भए पनि, जुनै कार्यकर्ता जुनै पार्टीका कार्यकर्ता भए पनि उहाँ खास गरिकन जुन खटिराख्नु भएको कार्यकर्तादेखि लिएर यो भोटर्स जुन भोटर्सहरू आएर यस्तो घाममा आएर तातो घाममा आएर जुन चाहिँ तरिकाले तपाईँहरूले एउटा चुन्ने नेतृत्व चुन्ने अवसर तपाईँहरूले एउटा जुन पाउनु भएर जुन गर्नुभएको छ, त्यसलाई म तपाईँहरूलाई हृदयदेखि नै म सम्मान र नमस्कार भन्न चाहन्छु।
हजुर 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 पाउनुभएको छ। हजुर हजुर हजुर
जुन तपाईँहरूको यो चाहिँ एउटा सुवर्ण अवसरलाई यस्तो अवसरमा चाहिँ यस्तो चाहिँ तातो घाममा आएर जुन गर्नुभएकोलाई चाहिँ तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिँदै हजुरहरूलाई चाहिँ यो चाहिँ तपाईँहरूको अवसर एउटा सोह्रको लागि विकासको निम्ति र नगरको विकासको निम्तिको लागि चाहिँ तपाईँहरूले जुन पक्कै पनि सत्य र राम्रो स्पष्ट निष्ठावान भ्रष्टाचार मुक्त खालको नै चाहिँ नेतृत्व खोज्नु भएको छ भन्ने आशा भरोसा छ।
हजुर हजुर, पक्कै पनि एकदम। र हस्, धन्यवाद हजुर जानकारीको लागि।
हस्, धन्यवाद।
र उहाँ हाम्रो सरले जानकारी दिइसक्नु भएको छ र म फेरि अरूसँग जोडिन।